निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
फूल फुल्नु ओइलाउनु वनस्पतिको सामान्य प्राकृतिक प्रक्रिया हो, तर यो फूल वर्षको एक दिन वैशाख 1 गते फुल्ने गर्दछ। सिराहा जिल्लाको लाहान नगरपालिका भोटिया टोल छेउको करिब 14 बिघा क्षेत्रफलमा फैलिएको प्राचीन जंगलको मध्यभागमा रहेको हारमको रूखमा नयाँ वर्षको पहिलो दिन सुनाखरी प्रजातिको फूल फुल्ने गर्दछ। यो साँझमा ओइलिएर झर्दछ। त्यस फूल सहलेस मन्दिरसँगै रहेको रुखमा मात्रै फुल्छ र साँझमा ओइलिएर झर्दछ। सधैँ 1 गते मात्रै फुल्ने फूल रहस्यमय छ। पहिलो पटक यो फूलको बारेमा थाहा पाउँदा जो कोहीले पनि कसैले राखिदिने या त भ्रम होला भन्ने सोच्दछन्। वास्तवमा यसको गरिमा र आस्था छुट्टै रहेको पाइन्छ। सहलेस मन्दिर छेउमा फुल्ने फूल सहलेसको सम्बन्धमा एउटा प्रचलित किंवदन्ती रहेको छ। छैटौं शताब्दीभन्दा अघि सिराहाको महेशोथा गढमा बुबा सोमदेव र आमा शुभगौरीको कोखबाट जन्म लिएका बालक जयवर्धन पछि राजा सहलेसको नामले चिनिए। उनको विवाह सत्यवतीसँग भइसकेको थियो। त्यस प्राचीन समयमा हालको लाहान पूर्वमा तरिगनागढ भन्ने राज्यमा श्री भण्डारी राजाका चारजना छोराहरू रहेका थिए। ती चारै छोरीहरूले मालिनी धर्म मान्ने अठोट लिएका थिए। कान्छी छोरी कुस्मा थिइन्। उनी अत्यन्त राष्ट्रभक्ति शिवभक्ति रहेकी थिइन्। यो कुराले राजा सहलेस कुस्माप्रति ज्यादै आकर्षित थिए र राजा एकहोरो प्रेममा परे। राजाको प्रेमको अघि कुस्माको केही चलेन। दुवैमा गहिरो प्रेममा परेका थिए। तिनीहरूको प्रेम चरम बिन्दुमा पुगेपछि वैशाख 1 भेट भएर त्यही फूलको मालाले एक अर्कालाई लगाइदिएका थिए। वैशाख 1 भेट भएर त्यही फुलेको फूलको माला एक अर्कालाई लगाइदिएका थिए। त्यो बेलादेखि हरेक वैशाख 1 गते कुस्मा मालिनी फुलमाला लिएर राजा सहलेसको प्रतीक्षामा प्रकट हुन्छन् भन्ने किंवदन्ती रहेको छ। साँचो मनले भाकल गर्दा मनोकामना पूर्ण हुने जनविश्वास पनि रहेको पाइन्छ। कति प्रेमी प्रेमिकाहरू यस दिन फुलेको फूललाई साक्षी राखी विवाह पनि गर्ने गर्दछन्। सिसुवारी क्याम्पस प्रधानाध्यापक कृष्ण तिमल्सिना आफू सानो हुँदादेखि हालसम्म मन्दिरको धेरै पटक दर्शन गरेको तर सोचे जस्तो यस क्षेत्रमा परिवर्तन नआएको बताउँदछन्। फुलबारी धाममा भण्डारी मन्दिर, सहलेस मन्दिर देख्न सकिन्छ। सहलेस दुसाध जातिका भएकाले हाल ती जातिका बाहुल्य स्थानहरूमा सहलेस मन्दिर पनि रहेको छ। अहिले पनि गाउँ गाउँमा गीत महराई मार्फत सहलेस गाउने परम्परा कायमै रहेको पाइन्छ। हजारौं संख्यामा नेपाल र भारतबाट यसको दर्शन गर्न आउँदछन्। स्थानीयले यसप्रति चासो देखाए पनि सरकारले यसको प्रवर्धन तथा विकासमा चासो देखाए राम्रो धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास हुन सक्ने प्रधानाध्यापक मनोज कर्णले बताउनु भएको छ। राजा सहलेसको गाथासँगै जोडिएको महिसोथा, ननमहरी पर्वत, छोप्रा, छोप्रा चौरी, विराटपुर, त्रिवेणीधाम, पकडियागढ, मानिकदहमा प्रत्येक वर्ष परम्परागत रूपमा मेला लाग्ने गर्दछ।